दर्शकबिन, यतिखेर हामी निर्वाचन आयोगको परिसरमा छौँ। यहाँ चाहिँ निर्वाचन आयोगले आज 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फ निर्वाचित 110 जना सांसदहरूलाई चाहिँ निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सिट प्राप्त गरेको छ। 6वटा दलको 110वटा सांसदहरूलाई चाहिँ आज प्रमाणपत्र वितरण गरेको। यससँगै चाहिँ उहाँहरूले निर्वाचित भएको चाहिँ आधिकारिकता प्रमाणपत्र प्राप्त गरेसँगै उहाँहरूले पाउनुभएको छ। अब उहाँहरूले चाहिँ यही चैतको 12 गते सङ्घीय संसद भवनमा सांसद पदको शपथ लिनुहुनेछ र लोगो लगाउनुहुनेछ।
म अहिले पनि पढाइ गरिरहेको छु। म एउटा विद्यार्थी छु। भर्खरै त्यो राजनीतिमा छिर्दैछु। राजनीति सिक्दै देशको भविष्यका लागि म आवाज उठाउँदै अहिले म सिभिल इन्जिनियर पढ्दैछु। अस्ति आन्दोलन भयो सर, जेनजीको कुरा छ। अनि मधेस प्रदेशमा अनेक रङको घटनाहरू घटिरहेछ, अहिले पनि घटिरहेछ। जस्तो दहेज प्रथा, बालविवाह अनि बेरोजगारी, युवाहरूलाई बेरोजगार छ, अनि कृषिको समस्या छ। त्यो हेरेर म यहाँसम्म यो पार्टीमा जोड्नु भयो सर।
मेरो अफसाना बानु। जेनजी आन्दोलनमा आउनुभन्दा पहिला नै म विगत 6 वर्षदेखि सडकमै सङ्घर्ष गरिरहेको हो। हजुरलाई यो हाम्रो यो तपाईँलाई लिपुलेकको विषयमा भयो, एमसिसीको विषयमा भयो, त्यो बेलामा हामी सडकमै थियौँ अनि जेनजी आन्दोलनको दिन पनि सडकमै थियौँ। त्यसपछि हामी आज सदनसम्म पुगेका छौँ। अब यसको लागि सबभन्दा पहिला नै राष्ट्रको हितको बारेमा सोच्ने हो। तर यो तपाईँलाई जस्तो मैले भने अघि नै पनि भनिरहेको थिएँ, मैले 84को यो हाम्रो यो चुनाव 82मा भएको कारण हामी सबै नेपालीहरू चाहिँ स्पष्ट रूपले हामी क्लियर छौँ है। अब यो 82मा भएको यो चुनावलाई चाहिँ सार्थकता दिनको निम्ति जुन हाम्रो जेनजीको यो जनआन्दोलन छ, यसलाई चाहिँ संरक्षण गर्नेतिर नै मेरो प्राथमिकता रहनेछ।
रिना उप्रेती। हामीले कानुन निर्माणमा गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वसँग बसेर राष्ट्रको हितका लागि र नागरिकका हितका लागि कानुन निर्माण गर्नुपर्छ। त्यसमा हामीले हाम्रो पक्षबाट आवाज बुलन्द गर्छौँ।
मेरो पुष्पराज कँडेल। सत्ता पक्षले सहयोग खोज्यो, प्रतिपक्षले सहयोग गर्छन् होइन। सत्ता पक्षले पेलेर जाने भन्यो भने पेल्न त सक्छ अहिलेको बहुमतले, तर दीर्घकालमा त्यस्तो फेरि चाहिँ अर्को असर पार्छ। त्यस कारणले हाम्रो भूमिका भनेको एकदम सहयोग गर्ने खालको हुन्छ। गलत कुरामा हामीले फेरि आवाज उठाउँछौँ। हाम्रो तर्फबाट हामीले सकेको चाहिँ गलत कुरालाई नियन्त्रण गर्ने कोसिस गर्छौँ। त्यसभन्दा बाहेक अरू तपाईँहरूको काम हो। तपाईँहरूले चाहिँ चौथो अङ्ग भनेर त्यसै भने हो नि त। चौथो अङ्ग भनेको अब अदालतले पनि नभ्याएको कुरो, व्यवस्थापिकाले नि भ्याएन, अदालतले नि भ्याएन, सरकारले भ्याएन भने अनि चौथो अङ्गको काम आउँछ। चौथो अङ्गले निगरानी गर्नुपर्छ। त्यो बहुमत धेरै भएपछि त्यसले चाहिँ निरङ्कुशता ल्याउने सम्भावना चाहिँ रहन्छ। त्यो जहाँ पनि त्यो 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 चाहिँ एउटा सर्वव्यापी नियम जस्तो हो। एक किसिमको चाहिँ महत्त्वाकाङ्क्षा जाग्छ, घमण्ड पनि जाग्छ, अनि त्यसले निरङ्कुशता आमन्त्रण गर्छ। यो कुरोमा नियन्त्रण गर्नुको लागि हामी पनि कोसिस गर्छौँ।
मेरो नाम खुसबु ओली। उत्साहित छु। अब यसैको लागि हामीले निरन्तर प्रयास गरिराखेको हौँ र राष्ट्रप्रति एउटा जिम्मेवारी निभाउने मौका जनताले दिनुभएको छ, त्यस कारणले उत्साहित नै छु। प्रतिपक्ष भनेको खबरदारी गर्ने मात्रै होइन, समन्वय गर्ने पनि हो, होइन? राम्रो कुराहरूमा हामीले साथ दिने पनि हो। त्यसैले गर्दाखेरि यो पटकको सरकारलाई हाम्रो सहकार्य, समन्वय र खबरदारी तिनटै हुन्छ। र प्रतिपक्ष भन्दैमा विरोधै गर्नुपर्छ भन्ने मात्रै बुझ्नु पनि हुँदैन। योपालिको उहाँहरूको दुई तिहाई, लगभग दुई तिहाईको सरकारमा उहाँहरूले राष्ट्रको हितमा काम गर्नुभयो भने त हामीले सहयोग नै गर्नु पर्यो। अन्ततोगत हामीले चाहेको राष्ट्रको विकास नै हो, राष्ट्रको हित, जनताको हित नै हो। त्यसैले गर्दा समन्वयकारी भूमिकामा हुन्छ। अब हामीले त संविधानमा परिमार्जन गर्नुपर्छ नै भन्ने विश्वास लिएर आएका हौँ र यो व्यवस्थाबाट हुँदैन, यो संविधान हामीले फेरेर वा चाहिँ पुनर्लेखन गर्ने गरी हामी जानुपर्छ भन्ने हो। तर जनताको मत यही व्यवस्थामा रहेको दलहरूप्रति नै रह्यो, यसैको पक्षमा। त्यसलाई गर्दाखेरि मैले धेरै हामीले गर्नु नसकौँला, किनभने जनताले दिएको मत अनुसारको त्यो सदनमा पनि भूमिका रहने हो होइन। त्यसले गर्दाखेरि अब यसपटक जनताले जुन किसिमको मत दिनुभएको छ त्यो अनुसारले हामीले गर्न सक्ने भूमिका जति हुन्छ त्यो त हामी गर्छौँ होइन। तर पनि मैले भने अहिले यही व्यवस्थामा निहित भएर काम गर्दै गर्दाखेरि अब समन्वय गर्नेमा समन्वय गर्ने, खबरदारी गर्नेमा खबरदारी गर्ने, तर थोरै सङ्ख्यामा भए तापनि हाम्रो एजेन्डा, हाम्रो पार्टीले लिएको चाहिँ एजेन्डा र जुन यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारधारा बोक्ने जनताको चाहिँ अब विचारधारालाई पनि स्पष्ट रूपमा सदनमा चाहिँ सङ्ख्यामा थोरै भए पनि सशक्त ढङ्गले राख्छौँ।
उत्साहित भन्दा पनि अब यो थप जिम्मेवारी हामीलाई एउटा ठुलो जिम्मेवारी हाम्रो काँधमा आएको छ होइन। त्यसैले त्यही अनुसारले अब ठुलो धेरै काम गर्नुपर्नेछ। भनौँ न आजको दिनमा हामीहरू यसरी अब भनौँ सबैजना भेटेर गफ गर्ने एउटा पाटो होला, तर भोलिबाट हामी काममा लाग्नुपर्नेछ। धेरै अघि नै हामीले निर्वाचन हाम्रो कार्यवाहक आयुक्त उसको प्रमुखको पनि कुरा सुन्यौँ होइन। कुन एउटा चाहिँ विधेयकले गर्दाखेरि भोलि स्थानीय निर्वाचनै नहुने अवस्था भनौँ अप्ठ्यारो हुने अवस्था आउँछ भन्ने कुरा उहाँले आफ्नो वक्तव्य दिँदाखेरि पनि भन्नुभयो, समापन गर्दाखेरि। भनेपछि यावत कुराहरू पनि यहीँबाट काम सुरु भइसकेको छ भने हाम्रो निर्वाचन गरेर वेबसाइटमा हेर्नुहोस् यस्तो यस्तो अड्किया छ, भोलिको दिनमा भोलि तत्कालै अब निर्वाचन के अरे हाम्रो स्थानीयको चुनाव आउँछ, त्यसले गर्दा त्यो यो कुरा त्यो अडचन भएको छ भन्ने कुराहरू भनौँ न यहीँबाट हाम्रो काम सुरु भइसकेको अवस्था छ। त्यही भएर हामी त्यहाँ जाने भनेको नीति निर्माणको लागि जाने हो, हामी प्रष्ट छौँ, त्यही भएर हाम्रो पार्टी प्रष्ट छ, हाम्रो दिएका जिम्मेवारीमा हामी प्रष्ट छौँ। त्यही भएर अब गएर थप काम गर्नुपर्नेछ। भोलिबाट हामीलाई चाहिँ त्यो अब यो भएन त्यो भएन यो भए हुन्थ्यो भन्ने खालको छुट पनि हामीसँग छैन। हामीलाई जनताले स्पष्ट रूपमा एउटा मत दिएर पठाउनु भएको छ, त्यही भएर हामी अब काममा लाग्छौँ।